काठमाडौँ महानगरपालिका 1 सेतो ढोकाबाट जुवातास खेलिरहेको अवस्थामा ९जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ स्वयम्भू बस्ने सिन्धुपाल्चोक 12 बिसे गाउँपालिका 4 घर भएका 45 वर्षीय चेन्जे शेर्पा समेत ९जना रहेका छन्। प्रहरी वृत्त दरबारमार्गबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 71,265 रुपियाँ, 8 बुङ तास र 11 थान मोबाइलसहित पक्राउ गरेको हो। झापामा विषालु सर्पको डसाइबाट एकजना बालकको मृत्यु भएको छ। सर्पको डसाइबाट कमल गाउँपालिका 10 वर्षीय नवीन विकको मृत्यु भएको हो। उनलाई शनिबार राति सर्पले डसेको बताइएको छ। हजुरबुवासँगै भुइँमा सुतेका नवीनलाई कालो गोमनले खुट्टामा डसेको र उनको घटनास्थलमै मृत्यु भएको कमल 4 का वार्ड अध्यक्ष चन्द्रप्रसाद भट्टराईले जानकारी दिए। ज्योति आधारभूत विद्यालयमा कक्षा एलकेजीमा अध्ययनरत नवीन हजुरबा र हजुरआमासँगै बस्दै आएका थिए। उनको बुवा वैदेशिक रोजगारीमा गएका छन्। खोलामा डुबेर दुई बालकको मृत्यु। जब्दीस्थित मुरा खोलामा पौडी खेल्ने क्रममा दुई बालकको शनिबार मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता योगेन्द्र खतिवडाका अनुसार मृत्यु हुनेमा इटहरी उपमहानगरपालिका 16 का 9 वर्षीय युनिस खत्री र इटहरी 5 का 11 वर्षीय हेमबहादुर विशु परियार छन्। घटनाको जानकारी प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय पकलीबाट प्रहरी निरीक्षक लेखनाथ दाहालको नेतृत्वमा गएको प्रहरी टोलीले तत्काल उद्धार गर्दै खोलाको दहबाट दुवै बालकलाई निकालेर उपचारका लागि सानवी सिटी अस्पताल इटहरी पुर्याएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार अस्पतालले शनिबार दिउँसो दुवै बालकलाई मृत घोषणा गरेको थियो। घटना सम्बन्धमा आवश्यक कानुनी प्रक्रिया पूरा गरी शव परीक्षणका लागि बीपी कोइराला विज्ञान प्रतिष्ठान धरान लगिएको छ। कोचिला राष्ट्रिय मुक्ति मोर्चा नेपालको केन्द्रीय नेतृत्व शीर्षक अर्को समाचार रहेको छ। कोचिला राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय पदाधिकारी तथा कार्यसमिति सदस्यको नेतृत्व चयन भएको छ। मोर्चाको अधिवेशनबाट भएको बन्द सत्रले केन्द्रीय सदस्य चयन गरिएको हो। मोर्चाको इन्चार्जमा पूर्ण प्रसाद राजवंशी, सह इन्चार्जमा कीर्ति कुमार राजवंशी र रणकुमार राजवंशी रहेका छन् भने अध्यक्षमा ममता राजपुरिया राजवंशी भएकी छन्। यसैगरी वरिष्ठ उपाध्यक्षमा दिनेश चन्द्र राजवंशी, उपाध्यक्षमा सुलोचना राजवंशी, तारा ओझा राजवंशी, आशीराम राजवंशी र महासचिवमा पुकर चन्द्र सिंह राजवंशी चयन भएका छन्। त्यस्तै महासचिवमा मनोज कुमार राजवंशी, प्रहलाद राजवंशी, अत्यानन्द राजवंशी र कोषाध्यक्षमा हिरा राजवंशी सहित 65 सदस्यीय केन्द्रीय समिति चयन भएको छ। यो खबर मैले लिएको थिएँ राष्ट्रिय दैनिक पूर्वाञ्चल दैनिकबाट। हवस् त आजको कार्यक्रम ताजा खबर अपडेट यतिमै। भिडियोलाई समाचारलाई बढीभन्दा बढी सेयर गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु र च्यानल नजिकै रहेको बेल आइकनलाई पनि अल गरिदिनु होला।